म के भन्छु भने अहिले भोट हाल्नुभन्दा अगाडि हामी लडेर झगडा गरेर विध्वंस मचाएर, अझ बाँके जिल्लाको त सबभन्दा राम्रो पक्ष भनेको सद्भावको सहर हो। हामी सबै छौँ यहाँ। मुस्लिमको पर्वहरूमा हिन्दू रमाउँछ, हिन्दूको पर्वहरूमा मुस्लिम रमाउँछ, यस्तो मिलेर बसेका छौँ। यस्तो ठाउँमा हामीले एकदमै संवेदनालाई एकदमै ख्याल गर्नुपर्छ।
यसमा त म के भन्न चाहन्छु भने सबैजनालाई यो मतदान प्रक्रियामा सरिक हुन र यस महान कार्यमा आफ्नो तर्फबाट सक्रिय भूमिका निर्वाह गर्न अनुरोध गर्छु। र यसमा सबै खाले अतिवादको अन्त्य गर्दै तपाईँले चाहिँ व्यावसायिक हिसाबले एउटा नागरिकको पनि कर्तव्य छ, सही तरिकाले यो महान कार्यमा सहयोग गर्नुपर्ने मतदाताको अधिक भूमिका छ। सामाजिक सञ्जाल र एआईको व्यापक छ नि प्रयोग, त्यसमा चाहिँ कतिपय भ्रम पैदा गर्ने, अर्काले कुनै बेला बोलेको कुरालाई अहिले ल्याएर जोड दिने, शरीर एकातिर छ होइन, टाउको एकातिर छ, बोली एकातिर छ होइन, अब हेर्नै नसक्ने कुराहरू पनि आइरहेछ नि त।
फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य चुनाव लक्षित रेडियो कृष्णसार एफएमको प्रस्तुति कार्यक्रम इलेक्सन अपडेट। चुनावी हरेक खबर, उम्मेद्वारहरूसँग अन्तर्वार्ता र विशेष रिपोर्ट सहित रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा सत्य, सटिक र सबैभन्दा छिटो इलेक्सन अपडेट। नमस्कार, कार्यक्रम इलेक्सन अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्री गिरी। कार्यक्रम इलेक्सन अपडेट रेडियो कृष्णसार एफएमको निर्वाचन लक्षित कार्यक्रम हो। यस कार्यक्रममा हामीले निर्वाचनसँग जोडिएका विविध विषयहरूसँग रहेर चर्चा गर्ने गर्छौँ। यो कार्यक्रम तपाईँ रेडियो कृष्णसार एफएमको 94 मेगाहर्जमा सुनिरहनु भएको छ भने त्यसै गरी तपाईँले हामीलाई रेडियो कृष्णसार एफएमको सामाजिक सञ्जाल फेसबुकबाट र युट्युब र टिकटकबाट पनि हेरिरहनु भएको छ। आज हामीले इलेक्सन अपडेटमा विशेष गरी आसन्न प्रतिनिधि सभा निर्वाचन 2082 नजिकिँदै गर्दा राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोग लुम्बिनी प्रदेश समितिका अध्यक्ष तथा अधिवक्ता बसन्त गौतमजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छौँ। र त्यसै गरी युवा अभियान्ता हेमन्तराज काफ्लेजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
आज हामीले विशेष गरी यो निर्वाचनलाई कसरी स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने र यसमा आम नागरिकको दायित्व के रहन्छ, यसमा युवा सहभागिता, आचार संहिता र मतदाता सचेतनाका विषयमा हामी छलफल गर्नेछौँ। सबैभन्दा पहिला म दुवैजनालाई हार्दिक स्वागत गरिसकेपछि विषय प्रसङ्ग जोड्न चाहन्छु र निर्वाचन तयारी र वर्तमान अवस्थाका विषयमा कुराकानी गर्न चाहन्छु र म बसन्त गौतमलाई प्रश्न राख्न चाहन्छु। सबैभन्दा पहिले यो लुम्बिनी प्रदेशमा निर्वाचनको तयारीको अवस्था चाहिँ कस्तो छ?
धन्यवाद सावित्रीजी। सर्वप्रथम त यो आसन्न प्रतिनिधि सभा निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्ने दायित्व हामी सबैको हो। त्यस अन्तर्गत सामाजिक उत्तरदायित्वको हिसाबले यहाँले रेडियो कार्यक्रम उत्पादन गर्नुभयो, यसका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। र तयारीको हिसाबले हेर्दा लुम्बिनीका 12वटै जिल्लामा यो आसन्न प्रतिनिधि सभा निर्वाचनको तयारी भइरहेको छ। अहिले उम्मेदवारी दर्तापछि कर्मचारीहरूको खटनपटन र कर्मचारी नियुक्ति गरेर सम्बन्धित कर्मचारीहरूले आफ्नो क्षेत्रमा जाने तयारी गर्दै हुनुहुन्छ। त्यसै गरी निर्वाचन आयोगले मतदाता शिक्षाको कार्यक्रमलाई पनि अगाडि बढाइरहेको छ। त्यसै गरी विभिन्न राजनीतिक दल र उम्मेदवारहरूले आफ्नो चुनावी प्रचार प्रसारको कार्यलाई पनि अगाडि बढाइरहनु भएको छ र हामी निर्वाचन पर्यवेक्षण गर्ने संस्थाहरूले पनि निर्वाचन पूर्व, निर्वाचनको क्रममा र निर्वाचन पश्चात गरिने अनुगमनलाई हामीले पनि सुरुवात गरेका छौँ। त्यसै गरी यसमा युवा, महिला लगायतका नागरिक समाजहरूले पनि उत्साहका साथ यसमा लागिरहनु भएको छ भने मतदाताहरूले पनि यसलाई चाहिँ उत्साहका साथ लागिरहनु भएको छ। यस हिसाबले हेर्दा निर्वाचनको तयारी सन्तोषजनक तरिकाले अगाडि बढेको हामीले पाएका छौँ।
त्यसै गरी म युवा अभियान्ता हेमन्तराज काफ्लेज्यूलाई भन्न चाहन्छु, बसन्त गौतमज्यूले अहिले तयारी राम्रो भइरहेको अवस्था जुन बताइरहनु भएको छ, त्यस्तै अहिले माहौल कस्तो देखिरहनु भएको छ, नागरिकहरूमा उत्साह कस्तो देखिरहनु भएको छ?
अब यो वास्तवमै निर्वाचन भन्दा अर्को विकल्प छैन। एउटा अन्तिम विकल्प भनेकै निकासको एउटा माध्यम भनेकै निर्वाचन हो प्रजातान्त्रिक देशहरूमा। अब हाम्रो देशको जुन जेनेरेसन जेड आन्दोलनपछि निराशा थियो होइन, एकदमै के हुन्छ अब भनेर मानिसहरूमा, जो नागरिकहरूमा एकदमै भय थियो, त्रास थियो, त्यसलाई हटाउने एउटा माध्यम भनेको निर्वाचन हो। अब यो निर्वाचन उत्साहित जसरी 2084मा हुन्छ है भनेर मानिसहरूमा एउटा थियो। अब भनौँ निर्वाचनलाई हामीले चाहिँ एउटा पर्वको रूपमा होइन सबैले हेर्ने, हर्षोल्लासपूर्वक लिने त्यो थियो। तर अहिले चाहिँ त्यति धेरै हर्षोल्लास समाजमा नागरिकहरूमा पाइँदैन। अनि कतिपय हकमा चाहिँ नागरिक शिक्षा जुन निर्वाचन शिक्षा सम्बन्धी ज्ञान पनि अलिक कम भइरहेछ। त्यो जुन ठाउँमा सम्बन्धित ठाउँमा नपुगेको कारणले गर्दा उहाँहरूलाई अहिले अब पहिलाको जस्तो कतिवटा उसमा भनौँ भोट हाल्ने हो यावत कुराहरू गाउँघरमा गयो भने त्यो चाहिँ देखिँदैन। र समग्र रूपमा एकदमै तयारी एकदमै राम्रो छ सरकारको, कहीँ पनि कमी गरेको छैन। र मानिसहरूमा उत्साह त छ, उत्साह छ र मानिसमा चेतना। अहिले यो पुरानो निर्वाचनभन्दा अहिलेका निर्वाचन चाहिँ पृथक अलग्गै छ। पहिले हामीले देख्थ्यौँ नि, त्यो तरिकै फरक छ। पहिले ठाउँ ठाउँमा भिड हुने, त्यो कोर्ट सभाहरू गरेको देखिन्थ्यो, तर यो निर्वाचनमा त्यो देखिएन। त्यसले के देखाउँछ भने नागरिक सचेत भयो, नागरिकमा चेतना छ, निर्वाचनमा सबै जानु पनि पर्छ, यसको अर्को विकल्प केही पनि छैन। विकल्प नै निर्वाचन भएका कारणले गर्दा सबै उत्साहित देख्छु र लगभग लगभग यो अघिल्लो पटकभन्दा यस पटक चाहिँ अझ धेरै मत खस्ने चाहिँ मैले चाहिँ देखिरहेको छु।
हुन्छ, अब म जान चाहन्छु राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोग लुम्बिनी प्रदेशका अध्यक्षज्यूतर्फ। जसरी युवा अभियन्ता हेमन्तराज काफ्लेज्यूले भन्नुभयो मतदाता शिक्षाको कमी छ भन्ने खालको कुराहरू गर्नुभयो, यसरी हेर्दाखेरि त बदर मत धेरै हुने अवस्था आउन सक्छ। यसको लागि अझै पनि हामीसँग केही समय छ, कसरी जुट्न आवश्यक देख्नुहुन्छ?
एकदम राम्रो महत्त्वपूर्ण सवाल सोध्नुभयो। हामी विगतका निर्वाचन हेर्दाखेरि लगभग 5% मत बदर भएको हामी आँकडाले देखाउँछौँ। त्यो भनेको लगभग 20 लाखभन्दा बढीको खसेको मतको हुँदो रहेछ होइन। त्यो भनेको त एउटा मतदानले एक मतको पनि ठुलो महत्त्व छ नि त होइन, मताधिकारको। भनेपछि त्यसलाई कम गर्नको लागि अहिले स्वयंसेविकालाई परिचालन गरेर जसरी निर्वाचन आयोगले खटाइरहेको छ, त्यो जुन रूपमा प्रभावकारी हुनुपर्थ्यो, हुन त उहाँले गरिरहनु भएको छ आफ्नो हिसाबले, तर अहिले पनि न राजनीतिक दल उम्मेदवारहरूले आफ्नो नीति कार्यक्रम मतदाता शिक्षालाई भन्दा पनि अर्को पक्षलाई गाली गलोज गर्ने र आफूले कसरी त्यो चाहिँ एकदमै जति गाली गर्यो आफू चाहिँ उति प्रभावकारी भइन्छ भन्ने हिसाबले लागिरहनु भएको छ। उहाँहरूले चाहिँ मतदाता शिक्षाको हिसाबले आफ्नो नीति कार्यक्रमहरू लाग्नु भएको छैन। त्यसै गरी सरकारी तौरबाट पनि सञ्चार माध्यमहरू आएछन्, तर पनि हाम्रो समाज त ग्रामीण समाज छ, कतिपय अशिक्षित हुनुहुन्छ होइन। के कतिजनालाई मत दिने, कसरी मतदान गर्ने होइन, मतदान गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने जस्ता कुराहरूमा चाहिँ अझै पनि मतदाताहरूबिच, आम मतदाताहरूबिच पुगेको हामीले पाउँदैनौँ। त्यसले गर्दाखेरि अझै पनि समय छ होइन, अझै पनि समय छ। यो मौन अवधिसम्म अझै पनि मतदाता शिक्षाको कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ भनेपछि अझै यसलाई चाहिँ लक्षित वर्गहरूलाई र जुन दूर दराजका बस्तीका आम नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सम्म पुर्याउने दायित्व उम्मेदवार, सम्बन्धित दल र जुन मतदाता शिक्षा निर्वाचन आयोगले गरेको छ त्यो उहाँहरूले चाहिँ अझै प्रभावकारी रूपमा गर्नुपर्ने म देख्छु।
हुन्छ, अब म हेमन्तराज काफ्लेतर्फ जान चाहन्छु। मतदानलाई आम नागरिकले कसरी बुझ्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ एकदमै जरुरी चिज हो। आफूले चाहेको यो अहिलेको कस्तो छ भने यो वडा जस्तो, नगरपालिका जस्तो स्थानीय निकायको निर्वाचन होइन है। हामीले जो देखिरहेछौँ, एउटा भिड देखिरहेछौँ, हुल्लड हुल देखिरहेछौँ, जो आए पनि हामी पुगेका छौँ होइन। यो चाहिँ यो हामीले प्रतिनिधि सभाको सदस्य छान्दैछौँ, यो संवेदनशील कुरा हो। यो भनेको वडा अध्यक्ष अथवा उपमहानगरपालिकाको मेयर छाने जस्तो होइन। यो हामी समग्र राष्ट्रको कुरा निकाल्न सक्ने, समग्र आवाज दिन सक्ने, समग्र जिल्लाको कुरा बोल्न सक्ने त्यस्तो खालको हामीले चाहिँ नेतृत्व छान्दैछौँ। र त्यो नेतृत्व भनेको कस्तो हुनुपर्छ भनेपछि त्यसले चाहिँ हाम्रो ठाउँको लागि त्यो ठाउँमा गएर वकालत गर्न सकोस्। अब हामीले बुझ्नुपर्ने त्यो हो, हामीले चाहिँ आफूले छान्ने नेतृत्वलाई हामीले चाहिँ यो पहुँचको आधारमा अथवा व्यक्तिगत आधारमा अथवा आफ्नो क्षणिक फाइदाका लागि हेरेर होइन कि हामीले राष्ट्र प्रेम कसले गर्न सक्छ। अहिले त समस्या छ, के समस्या छ भने म त यो समस्या नै भन्छु, म त प्रजातान्त्रिक अभ्यास पनि होला। प्रत्येक पार्टीका सदस्य छन्, सदस्यता बनाइएको छ। र म त के देख्छु भने त्यो सदस्य जस्तो हेमन्त म भएँ, म कुनै पार्टीको सदस्यता नलिएको पनि त म मान्छे हो त, किन सदस्यता लिनु पर्यो? सदस्य त्यसले लगोस् जसले राजनीति गरोस्, जसलाई राजनीति गर्ने इच्छा छ, उसले कुनै पनि पार्टीको सदस्यता लिएर आफ्नो पार्टीप्रति झन्डै बोकेर हिँडोस्। तर हामी नेपालीहरू आम नागरिक बन्न सकिरहेका छैनौँ, आम नेपाली बन्न सकिरहेका छैनौँ। म सबैलाई के भन्छु, हामी नेपाली बनौँ, नेपालीपन हामीसँग होस्। यो पार्टी ऊ पार्टी भनेर जस्तो हिजो खजुरामै देखियो, लड्ला जस्तो लडाइँ होला जस्तो देखिरहेछ।
पछिलाई पनि हेरौँ है, निर्वाचन पछिको दिन पनि सँगै बसेर एउटै छिमेकमा हामी बस्नु छ। जिउँदाको जन्ती मर्दाको मलामी भन्ने चाहिँ हाम्रो पुर्खाले दिएर आएको चिजलाई हामीले नबिर्सौँ। राजनीति भनेको आफ्नो ठाउँमा होला, तर नेपाली त हामी नेपाली हो नि, त्यो हामीमा हुनुपर्छ। र म त के भन्छु, अझ पनि यहाँबाट के भन्छु भने तपाईँ हामीले पार्टीगत रूपमा आफ्नो विचार होला, त्यो लागिरहनु भएको छ, त्यो कहिले तपाईँको नसा नसामा धमिनीमा त्यो बगिरहेछ, त्यो हटाउन सक्नुहुन्न। तर तपाईँले के हामीले के हेर्नुपर्छ भने यो ठाउँको लागि जसले हाम्रा भनौँ सीमान्तकृतदेखि लिएर सबैका आवाजहरू बुलन्द गर्न सक्छ, प्रतिनिधि सभामा गएर उसले आवाज दिन सक्छ र हाम्रा मागहरू, हाम्रो व्यक्तिगत माग होइन, सामाजिक मागहरू, राष्ट्रप्रतिका चाहिने जुन दायित्व छ त्यो पुरा गर्न सक्छ, त्यस्तालाई चाहिँ हामीले जिताउनुपर्छ।
जुन यहाँको सल्लाह सुझाव रहेको छ र यहाँले राख्नुभयो, त्यस्तै यही कुरामा जोड्दै मैले बसन्त गौतमज्यूलाई के सोध्न चाहेँ भने अहिले जुन यो सामाजिक सद्भावको कुरा जुन ल्याउनु भयो युवा अभियन्ताज्यूले होइन, यसलाई जोडेर हेर्दाखेरि अहिले उम्मेदवारहरूले नै जुन बोल्ने कुराहरूमा, गर्ने व्यवहारहरूमा धार्मिक सहनशीलताका कुरा, सद्भावका कुराहरू अलिकति कतै कतै बिर्से जस्तो पनि कहीँ कतै देखिन्छ। यस्तो कुराहरूमा कतिको गम्भीर बन्न आवश्यक छ?
एकदमै गम्भीर बन्न आवश्यक छ। अहिलेको सन्दर्भमा मैले अघि पनि उल्लेख गरेँ, राजनीतिक दल र उम्मेदवारहरूले आफ्नो नीति, कार्यक्रम, घोषणापत्र भन्दा पनि प्राथमिकता चाहिँ विपक्षी उम्मेदवार र दललाई गाली गर्ने प्रवृत्ति बढ्दो देखिन्छ। र त्यसै गरी सामाजिक सञ्जाल हामी हेऱ्यौँ भने यसले चाहिँ एकदमै द्वेष फैलाउने गरी र हेट स्पिचका कुराहरू, एकदमै तल्लो स्तरको गाली गलोजको कुराहरू पनि देख्छौँ होइन। यसलाई चाहिँ जुन रूपमा नियमन हुनुपर्ने हो त्यो भइरहेको देखिँदैन। त्यसै गरेर धार्मिक र सामाजिक हाम्रो देश भनेको त एकदमै बहुजाति बहुधर्मको एउटा सङ्गम स्थल हो नि त, एकदम ब्युटी छ हाम्रो देशको। त्यसमा चाहिँ यदाकदा चाहिँ यो राजनीतिकमा चाहिँ यो धार्मिक सद्भाव बिग्रिने खालका कुराहरू पनि, टिप्पणीहरू पनि ल्याउने खालका कुराहरू पनि भइरहेछन्। यसो गर्नु पटक्कै हुँदैन। हामी चाहिँ सबै धर्म, सबै राजनीतिक दल सबैलाई हामी लोकतान्त्रिक प्रजातान्त्रिक पद्धति अपनाएको, लोकतन्त्रको ब्युटी भनेकै अरूको विचार, अर्को धर्मलाई सम्मान गर्ने हाम्रो त त्यो हो नि त, हामी त्यो कल्चरबाट आएका हौँ। त्यस कारणले गर्दा अहिले जति पनि भइरहेछन् त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ, त्यो दायित्व सबैको हो होइन। त्यसैको लागि ऐन कानुनहरू पनि छ, निर्वाचन आचार संहिता पनि छ। म विनम्रतापूर्वक अनुरोध गर्छु, हामी चाहिँ हारेपछि पनि सँगै बसेर सद्भावपूर्वक राजनीति गर्नु छ। हामी यहीँ देशलाई चाहिँ उन्नत बनाउनु छ भने हामी चाहिँ त्यो कायम राख्नु जरुरी छ। र यस्तो भड्काव गर्ने खालका बाँके जस्तो जिल्लामा चाहिँ हामी सबै एकदमै संयमित हुनुपर्छ र अरू धर्म, जात, जातिका कुराहरूलाई चाहिँ अनास्था फैलाउने गरी, निर्वाचन बिथोल्ने गरी त्यस्ता क्रियाकलापहरू कसैले पनि नगर्नका लागि पनि म हार्दिक अनुरोध गर्छु।
तपाईँसँग म केही निर्वाचन पर्यवेक्षण सम्बन्धीका प्रश्नहरूलाई यसैमा जोड्न चाहन्छु। अब यहाँ लुम्बिनी प्रदेशको अध्यक्ष भएको हिसाबले पर्यवेक्षण टोली मतदान केन्द्रमा कसरी परिचालित हुन्छ?
हाम्रो राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति अधिराज्यभरि नै निर्वाचन पर्यवेक्षणका लागि खटिन्छ। त्यसमा चाहिँ यहाँहरूलाई थाहा छ, हाम्रो निर्वाचन पर्यवेक्षण समिति नेपालको सबैभन्दा पुरानो अनुभवी पर्यवेक्षण गर्ने संस्था हो। यसमा चाहिँ निर्वाचन आयोगको पूर्व अध्यक्षदेखि लिएर एकदमै अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ, व्यावसायिक व्यक्तित्वहरू हुनुहुन्छ र बाँके लगायत यो लुम्बिनी प्रदेशको बाह्रैवटा जिल्लामा हाम्रो सबै जिल्लागत रूपमा पर्यवेक्षण गर्ने साथीहरू हुनुहुन्छ। त्यस्तै गरी अहिले हामीले चाहिँ केन्द्रीय टोली पनि छ। त्यस्तै गरी विदेशबाट पनि नियोगको आमन्त्रणमा विदेशी पाहुनाहरू पनि आउनु भएको छ नियोग अन्तर्गत रहेर पर्यवेक्षण गर्नका लागि। त्यसै गरी केन्द्रीय टोली छ, प्रदेश टोली छ। त्यसै गरी जिल्ला तहमा प्रत्येक जिल्लामा हाम्रो अनुगमन गर्ने, पर्यवेक्षण गर्ने साथीहरू हुनुहुन्छ। त्यस्तै गरी हामी नयाँ रूपमा चाहिँ अहिले जेनजी आन्दोलन पश्चातको निर्वाचन भएको हुनाले जेनजी पर्यवेक्षकहरू पनि हुनुहुन्छ। हामीले त्यो तालिम दिएका छौँ। बाँकेमा 10 जना जेनजी पर्यवेक्षकहरू हुनुहुन्छ। उहाँले जेनजीको दृष्टिकोणबाट अहिलेको चुनाव कसरी भइरहेछ भनेर त्यो दृष्टिकोणबाट पनि पर्यवेक्षण गर्दै हुनुहुन्छ होइन। हामी चाहिँ प्रत्येक नयाँ अभ्यास हामीले गर्दैछौँ।
यो नयाँ अभ्यास
युवाहरूले चाहिँ कसरी चाहिँ मतदानलाई लिएका छन् त, उहाँहरूको अनुभूति कस्तो छ, युवाको दृष्टिकोणले चाहिँ निर्वाचन कस्तो भयो भन्ने सन्दर्भमा हामीले त्यो पनि लिइरहेछौँ। र हामी मतदानभित्रको यहाँले जुन सवालहरू सोध्नुभयो, हामी चाहिँ आधिकारिक रूपमा निर्वाचन आयोगले दिएको परिचय पत्र गर्ने लिने व्यक्तिहरूले मात्रै पर्यवेक्षण गर्नुहुन्छ। त्यसै गरी हामीसँग ज्याकेट हुन्छ, पहिचान हुन्छ र निर्वाचन पर्यवेक्षकले पनि निर्वाचनको सम्बन्धी कानुन आचार संहिता पालना गर्नुपर्छ। निर्वाचन पर्यवेक्षकले हेर्ने त्यहाँ के भइरहेछ भनेर, तर हामीले त्यो कार्यमा चाहिँ हामीले अवरोध नगर्ने गर्छौँ र हाम्रो अधिकार भनेको त्यो पर्यवेक्षण गर्ने निर्वाचनलाई समग्र कसरी भइरहेछ नकि डिस्टर्ब गर्ने गरी हामी गर्दैनौँ। त्यसै गरी हामी मतदानमा चाहिँ गोप्य मतदान कहाँ भोट हाल्नु भएको छ भनेर मतदान स्थलभित्र गएर मतदाताले भोट हालिरहेको ठाउँमा बाहेक अरू सबै ठाउँको हेर्ने त्यो बुझ्ने अधिकार निर्वाचन पर्यवेक्षकको हुन्छ, त्यो गर्नुहुन्छ। हामी प्राय सबै मतदान केन्द्रमा नियोगले चाहिँ पर्यवेक्षण गर्ने सम्भव भएसम्म हामी त्यो तयारी गर्दैछौँ।
पर्यवेक्षकको भूमिका के हो?
पर्यवेक्षकको भूमिका के हो भने निर्वाचन स्वतन्त्र, भयरहित र निष्पक्ष तरिकाले भयो कि भएन भनेर चाहिँ हेर्ने एउटा ऐना भनौँ न, निर्वाचनको समग्र कस्तो भयो भनेर हो। तर अर्को शब्दमा भन्दाखेरि निर्वाचनलाई वैधानिकता दिनको लागि चाहिँ पर्यवेक्षकहरूको भूमिका महत्त्वपूर्ण छ, हैन। कुनै पनि निकायले गरेको कामहरू चाहिँ त्यो सही, निष्पक्ष, भयरहित वातावरणमा भयो कि भएन भनेर हेर्ने त एउटा निकाय, स्वतन्त्र निकाय भनेको पर्यवेक्षक हो। र त्यो पर्यवेक्षकले निर्वाचन अघि, निर्वाचनको क्रममा र निर्वाचन पश्चात मतगणनाको सन्दर्भमा पनि यी तिनै चरणमा चाहिँ निर्वाचन कसरी सम्पन्न भइरहेछ भनेर हेर्ने एउटा निकाय हो। हामी त्यो कार्य गर्दैछौँ।
यहाँ त विगतका निर्वाचनहरूमा पनि एउटा पर्यवेक्षकको भूमिकामा रहेर काम गरिसक्नु भएको छ। विगतका अनुभवहरूले के भन्छ, अबको यो निर्वाचनमा सुधार गर्नुपर्ने कुराहरू के देख्नुहुन्छ?
विगतका निर्वाचनमा सुधार गर्नुपर्ने पक्षहरू धेरै छन्। हामीले नियोग यस्तो एउटा संस्था हो, हामी निर्वाचन सम्पन्न भएको एक महिनाभित्र हामी निर्वाचन आयोगमा हाम्रो प्रतिवेदन सार्वजनिक गर्छौँ र निर्वाचनको दिन पनि हामी 12 बजे, त्यसै गरी निर्वाचन सम्पन्न भइसकेपछि हामी पत्रकार सम्मेलन मार्फत के भइरहेछ भनेर हामीले त्यो निर्वाचनको रिपोर्टिङ पनि गर्छौँ र देशैभरि परिचालित निर्वाचन पर्यवेक्षकहरूको रिपोर्टिङका लागि कल सेन्टर भन्ने केन्द्रमा हुन्छ र कल सेन्टरमा का खटिएका पर्यवेक्षकहरूले सबै देशैभरिका पर्यवेक्षकहरूसँग 8 बजे, त्यसै गरी 12 बजे, त्यसपछि 5 बजे सम्पर्क राख्नुहुन्छ र त्यसको आधारमा प्रतिवेदन तयार पार्ने र विस्तृत प्रतिवेदन पछि प्रस्तुत गर्नुहुन्छ, होइन। त्यसरी हेर्दाखेरि पर्यवेक्षकहरूले चाहिँ हामीले निर्वाचन निष्पक्ष भयरहित रूपमा सम्पन्न गर्नका लागि हाम्रो पनि भूमिका हो। त्यो रूपमा चाहिँ हामीले त्यसरी काम गर्दै आइरहेका छौँ। सुधारको पक्ष हेर्दाखेरि विगतमा चाहिँ राजनीतिक पार्टीहरू बिचमा चाहिँ राजनीतिक संस्कार नभएको, कार्यक्रमहरू जुदाएको, एकदमै अर्कोलाई गाली गलोज गर्नेदेखि लिएर निर्वाचनमा चाहिँ उल्लङ्घन गर्ने जस्तो निश्चित प्रचार सामग्रीहरू निश्चित प्रयोग गर्ने, त्यस्तै गरी निर्वाचन आयोगले तोकेको आचार संहिताहरू, साधन स्रोत प्रयोग गर्ने कुरामा पनि कतिपय सुधारको पक्षहरू देखियो। त्यसै गरेर अहिले अब सुधार गर्नु पक्षको सन्दर्भमा मतदाता शिक्षाको कुराहरू, त्यस्तै गरेर बाहिर रहेका मतदाताहरूले पनि मतदान गर्ने व्यवस्थाका कुराहरू, त्यस्तै गरेर जिल्ला बाहिर रहेका कर्मचारीहरू, त्यसै गरेर सामाजिक सङ्घ संस्थाका व्यक्तिहरूले मताधिकारको कुराहरू, त्यसै गरी सबै बाल सुधार गृह, कारागार लगायतमा रहेका कैदीबन्दीहरूले पनि सबैले मतदान गर्ने अधिकारको सुनिश्चितता गर्नुपर्छ भन्ने कुराहरू छ। त्यो पनि अहिले पनि कतिपय पुरा हुन सकेको अवस्थाहरू छैन, हैन। त्यसै गरेर अन्य कुराहरूको सन्दर्भमा यो मतदाता शिक्षाको साथसाथै सुधार गर्नुपर्ने पक्षको सन्दर्भमा चाहिँ के देखिन्छ त भन्दा निर्वाचनमा चाहिँ भयरहित तरिकाले सम्पन्न गर्नका लागि अपाङ्गता भएका ज्येष्ठ नागरिकहरूको सहज तरिकाले मतदान गर्ने कुरामा कतिपय समस्या देखियो, हैन। बाँकेमा पनि अपाङ्ग मैत्री र मतदाता मैत्री मतदान केन्द्रहरू नहुने कारणले पनि कतिपय समस्याहरू देखियो, हैन। त्यो सुधार गर्नुपर्ने कुराहरू देखिएको छ।
हुन्छ, यो जुन पर्यवेक्षकको हिसाबले सुधार गर्नुपर्ने कुराहरू र यो नियोगको अध्यक्ष भएको हिसाबले पनि यहाँले जुन विश्लेषण गर्नुभएको छ, यो कुरालाई चाहिँ युवा अभियान्ता हेमन्तराज काफ्लेज्यूले कसरी हेर्नुभएको छ? सुधार गर्नुपर्ने पक्षहरूमा के यहाँले थप्न चाहनुहुन्छ?
अब यस्तो छ, पर्यवेक्षक चाहिँ निकै जरुरी। यो कुनै पनि चिजको चाहिँ त्यो अध्ययन अनुसन्धान गर्ने पक्ष चाहिँ चाहिन्छ। र नियोगले एकदमै राम्रो प्रत्येक निर्वाचनमा मैले उहाँहरूको काम देखेको छु, उहाँहरूले एकदमै त्यो निष्पक्ष होइन, र यतिसम्म छ कि सम्बन्धितमा कति मत खस्यो, किन खसेन भनेर उहाँहरूले त्यो सर्वेक्षण पनि गर्नुहुन्छ। र उहाँहरूको अन्तिम दिनको जुन पत्रकार सम्मेलन छ, म त्यसमा कयौँ पटक आफू पनि गएको छु, त्यसमा हेरेको छु। त्यो त्यतिखेर भएका त्रुटिहरूलाई आउने पटक चाहिँ सुधार्नुपर्छ भनेर उहाँहरूले चाहिँ त्यो लिनुभएको छ। र त्यो अघिल्लो पटक पनि यो मतदाता शिक्षाको कुरो आएको थियो, यो कमी भयो कि कतै कति 64-65% खस्यो बाँकेमा, यो अलि अझ धेरै खस्नुपर्ने हो, 70 क्रस हुनुपर्ने भन्ने कुरो आएको थियो। सम्भवतः अहिले त्यो सुधार होला, उहाँहरूले राम्रो गर्नुभएको छ। र पर्यवेक्षकले आफ्नो कर्तव्य एकदमै निस्वार्थ भएर, निष्पक्ष भएर, उहाँहरूको जिम्मा भनेको निष्पक्ष नै हो। अब भएर रहित सुरक्षाको दृष्टिकोणले सुरक्षाकर्मीले गरेकै हुन्छ। र यो निर्वाचन है प्रत्येक 5-5 वर्षमा भइरहेको चिज हो, यो कोही नयाँ चिज होइन। अहिले कतिपय मैले एउटा नयाँ जस्तो, कहिल्यै नभएको जस्तो यो मानिसहरूको एउटा त्यो देख्ने, एउटाले अर्कालाई गाली गर्ने, अनावश्यक सामाजिक सञ्जाल अतिरञ्जित बनाउने यस्तो भइरहेछ। यो गलत चिज हो, यो नगर्नुहोस्। प्रत्येक 5 वर्षमा यो निर्वाचन हुन्छ। तपाईँहरूले चाहिँ भोट हाल्दाखेरि यस्तो मजाले हाल्नुहोस्, खुसी भएर हाल्नुहोस्, तपाईँलाई हाल्दाखेरि आनन्द लागोस्, मैले फलानालाई दिएको छु र फलाना चाहिँ एकदमै भनौँ हाम्रो ठाउँको लागि, हाम्रो देशको लागि अति आवश्यक छ भन्ने बुझोस्। र यहाँनिर हजुरले भने चाहिँ नियोगले गरेका कामहरूमा केही थप्नुपर्ने होइन, केही अब कस्तो छ होइन, उहाँहरूको चाहिँ काहीँ केही अपुग भएको छ कि भन्ने कुरामा चाहिँ मैले अझै पनि उहाँहरूमा चाहिँ जो दक्ष त तालिमहरू हुन्छ नि, त्यो हामी निर्वाचन आयो अनि एक हप्तालाई मात्र, एक हप्ता अगाडि तात्छौँ नियोग भनेर लाग्छौँ। तर यसलाई अब निर्वाचन त प्रत्येक 5 वर्षमा हुने हो। नियोगलाई पनि नेपाल सरकारले एउटा आधिकारिकता, निर्वाचन त भइरहने चिज हो नि, आधिकारिकता दिएर प्रत्येक 2-2 वर्षमा, एक एक वर्षमा होइन राष्ट्रिय स्तरका एक एक जिल्ला अर्को जिल्लाका पर्यवेक्षकको के समस्या छ त्यो बुझ्ने खालको बनाइदिएको भए, एउटा तालिम दिने, उहाँहरूलाई पनि एउटा अङ्ग जस्तै मानव अधिकार अङ्ग छ नि, त्यस्तै नियोगलाई पनि एउटा दिदिएको उहाँहरूको काम छ त, आवश्यक छ। फेरि प्रजातान्त्रिक मुलुकमा निर्वाचन हुन्छ भने निर्वाचन पर्यवेक्षक त चाहिन्छ चाहिन्छ। अनि त्यो पर्यवेक्षकलाई अहिले निर्वाचनको 15 दिन अगाडि चाहिँ छानेर अब एक दुई दिन तालिम दिएर त्यो चाहिँ
यो कुरालाई कसरी लिनुहुन्छ बसन्त गौतमज्यूले?
उहाँको सुझाव एकदम राम्रो हो। यसमा चाहिँ के हो भने अब निर्वाचन पर्यवेक्षक भनेको सरकारी निकाय नभई हामी स्वतन्त्र व्यक्तिहरूले गठन गरेको एउटा सामाजिक संस्था हो होइन। यसमा चाहिँ सरकारी तवरबाटै यसलाई दक्षता बनाउने, सहयोग गर्ने कुराहरू हुनुपर्छ पक्कै नै। यसको लागि उहाँले भने जस्तै कतिपय स्रोत साधनको पनि कमी होला होइन, कतिपय सहयोगको पनि कुराहरू होला। तर निर्वाचन भनेको 5 वर्ष यो चलिरहने कुरा हो। जस्तो मतदाता नामावलीदेखि नै हो नि त। अहिले पनि कतिपय व्यक्तिहरू मतदाता नामा जेनजीहरू कति आन्दोलन गर्नुभयो, आवाजहरू उठाउनुभयो, तर उहाँहरूको मतदाता नामावलीमा नामै छैन। भोटिङ राइट भनेको त जसको नाम छ उहाँले मतदान गर्न पाउनुहुन्छ नि त। त्यसो भएको हुनाले मतदाता शिक्षाका लागि यो 5 वर्षसम्म, अहिले त अब मध्यावधि निर्वाचन जस्तो विशेष परिस्थितिमा निर्वाचन भयो, तर यो चलिरहने क्रम भएको हुनाले यो मतदाता दर्तादेखि लिएर मतदातालाई चाहिँ किन मतदाता दर्ता गर्नुपर्छ, निर्वाचनको के महत्त्व छ भन्ने कुराको बुझाउनका लागि एकदमै व्यापक चाहिँ यसको प्रचार प्रसार, त्यसमा चाहिँ नियोग जस्ता संस्थाहरूसँग निर्वाचन आयोगले समन्वय सहकार्य गरेर अगाडि बढ्न जरुरी छ होइन।
अब यसमा यहाँलाई जोड्दै मैले एउटा क्रस प्रश्न पनि राख्न चाहेँ, कस्तो भने जो तपाईँहरू एउटा पर्यवेक्षक हुनुहुन्छ, अनियमितता यदि भेटिहाल्यो भने कस्तो खालको प्रतिक्रिया हुन्छ त? तत्कालै हुन्छ अथवा पछाडि प्रतिवेदनमा आउँछ?
अब हामीले के गर्छौँ भने तत्कालै हामी एक्सन गर्दैनौँ। हामीले चाहिँ सम्बन्धित निकायमा जानकारी दिने गर्छौँ। हामीले चाहिँ तत्कालै त्यहाँ प्रतिकार गर्ने अथवा त्यहाँ चाहिँ विवाद गर्ने काम चाहिँ निर्वाचन पर्यवेक्षकले गर्दैन। हामीले जे देखियो त्यही कुरा चाहिँ हाम्रो प्रतिवेदनमा निश्चित हाम्रो प्रतिवेदन ढाँचा पनि छ होइन, त्यसको चाहिँ लङ टर्मको प्रतिवेदन र सर्ट टर्मको प्रतिवेदन, त्यस्तै गरेर निर्वाचनको क्रममा के देखियो भन्ने कुराहरू हामी दिन्छौँ।
अब यो कुरा जुन कुरा यहाँले गर्नुभयो नि, जुन रिपोर्ट दिन्छौँ भन्ने कुरा गर्नुभएको छ नि, यसलाई राज्य र नियोगले कतिको गम्भीरताका साथ लिएको पाउनु भएको छ?
लिएको छ, किनभने कतिपय सुझावहरू, निर्वाचन शिक्षाका कुराहरू, हामी बाहिर रहेका मतदाताहरूलाई पनि मतदान गर्ने कुराहरू, त्यस्तै कैदीबन्दीले मतदान गर्ने कुराहरूको सन्दर्भमा अहिले तक चाहिँ सर्वोच्च अदालतले पनि आदेश दिएको छ, सरकारले पनि स्वीकार गरेको छ, एउटा चाहिँ आम सहमतिको विषय पनि भएको छ। कतिपय सुझावहरू चाहिँ मतदाता मैत्री, अपाङ्ग मैत्री बनाउनुपर्छ, त्यसमा चाहिँ आधारभूत आवश्यकताहरू, पानी लगायतका जाडो गर्मीमा चाहिँ न्यूनतम मतदातालाई सुविधाका कुराहरूदेखि लिएर मतदान केन्द्रहरू पाएक पर्ने ठाउँमा राख्नेदेखि लिएर कतिपय प्राविधिक संरचनागत कुराहरूमा चाहिँ सुधार पनि भएको छ हामीले दिएको सुझावको आधारमा, होइन, हुँदै नभएको भन्ने होइन। यद्यपि अहिले पनि धेरै कुरामा चाहिँ मतदाता शिक्षा, त्यस्तै गरेर सबैले मतदान गर्न पाउने व्यवस्था, त्यसै गरी निर्वाचन आयोगले आफैले निर्वाचनको चाहिँ मिति घोषणा गर्न पाउने, यसलाई चाहिँ स्वतन्त्र निकायको रूपमा निर्वाचन आयोगलाई राख्ने कुरा र निर्वाचन पर्यवेक्षणका लागि एकदमै सहज वातावरण बनाउने कुराहरूको सन्दर्भमा अझै पनि केही समस्याहरू छन्, त्यसमा चाहिँ सुधार।
हुन्छ, अब म हेमन्तराज काफ्लेज्यूतर्फ जान चाहन्छु। यो निर्वाचन पर्यवेक्षण गर्ने भन्ने कुरा विश्वसनीयताको सवालमा चाहिँ कसरी जोडिन्छ?
अब यो चाहिँ म एकदमै विश्वसनीयता चाहिँ लिन्छु। के माने भने उहाँहरू मध्यस्थकर्ता हो, बिचमा हुनुहुन्छ र सहयोगी पनि हो। उहाँहरू त्यो निर्वाचनमा पर्यवेक्षक निकै जरुरी, एकदमै जरुरी चिज हो जो नियोगले प्राइभेट रूपमा गरिरहेको छ। यो आवश्यक छ। तपाईँले भने चाहिँ यो कतिको आवश्यक भन्नुभयो, एकदमै आवश्यक छ। किनभने निर्वाचन निरन्तर चलिरहने प्रक्रिया, विश्वसनीयता, एकदमै विश्वसनीयता त्यसमा, किनभने उहाँहरूले जो गरिरहनु भएको छ, म प्रत्येक वर्ष निर्वाचन भएका होइन बुथहरूमा जान्छु, उहाँहरूले एकदमै राम्रो गरिरहनु भएको छ।
विश्वसनीयताको सवाल।
इभन त्यो निर्वाचन जहाँ भइरहेछ त्यहाँदेखि लिएर त्यो बुथ लगेर कहाँ राख्ने उहाँहरूसँग त्यो पछि पछि नै हुनुहुन्छ। प्लस त्यहाँ राखिसकेपछि त्यो सुरक्षित छ कि छैन भनेर त्यहाँसम्म उहाँहरू बस्नुहुन्छ र त्यो गनेर सकुन्जेलसम्म त्यो केही पनि मात्र उहाँहरू एज अ पर्यवेक्षकको रूपमा एउटा सुरक्षा दिइरहेको सुरक्षाकर्मी र पर्यवेक्षण गरिरहेका पर्यवेक्षकको लगभग लगभग एउटै एउटै भूमिका हुन्छ। उहाँहरू सुरक्षातिर, उहाँहरू चाहिँ त्यसको चाहिँ एउटा विश्वसनीयता नै हो। त्यसको महत्त्वपूर्ण कुरा भनेको नियोग चाहिने भनेको निर्वाचन भयरहित भएको छ, निर्वाचनमा धाँधली भएको छैन, एकदम प्रष्ट रूपमा भएको छ, हामीले एउटा ऐनाको रूपमा काम गऱ्यौँ भनेर देखाउने चाहिँ नियोगले नै हो।
अब युवासँग सम्बन्धित जोडिएका केही सवालहरू यहाँलाई गर्न चाहन्छु। युवाहरू निर्वाचनप्रति कतिको सचेत र सक्रिय देखिन्छन्?
अब अहिले यो जेनेरेसन जेड आन्दोलनपछि अलि फरक देखियो। पहिलेका निर्वाचनहरूमा सजिलै एक ठाउँमा बसेर मानिसले चाहिँ आफ्ना बहकाउमा ल्याउने खालका कुराहरू भनौँ, आफ्ना चाहिँ त्यो अतिरञ्जित घटनाहरू बनाएर पनि भोट पाउने देखिन्थ्यो। तर अहिले कस्तो गराइदियो भने मानिसहरूमा चेतना एकदम राम्रो चेतना छ। अहिले मानिसहरूले भोट हाल्दाखेरि अब यो भोट भनेको त हाम्रो एकदमै ठुलो अधिकार रहेछ, हामीले जिताउँदाखेरि चाहिँ एकदमै हाम्रो ठाउँलाई आवश्यक पर्नेलाई हामीले जिताउनुपर्छ भन्ने चाहिँ मानिसमा चेतना छ। अझ युवाहरूको हकमा त युवाहरू एकदमै उत्साहित छन्।
अहिले युवाहरूमा देखिएको सोसल मिडियाप्रतिको जुन क्रेज छ, यसले भविष्यमा नेपालको राजनीतिलाई कतातिर दौडाउने देख्नुहुन्छ?
यो चाहिँ कस्तो राम्रो कुरो ल्याउनु भयो हो। यो सामाजिक सञ्जालप्रतिको जो क्रेज बढ्यो नि, यो म त्यो जेनेरेसन जेडसँगै जोड्छु। त्यो आन्दोलनभन्दा अगाडि जब सामाजिक सञ्जाललाई बन्द गर्ने एउटा सरकारले त्यसलाई नियमन गर्ने एउटा योजना बनाएको थियो, त्यसपछि चाहिँ यसमा जो भइरहेछ यसको प्रभाव एकदमै व्यापक देखिरहेछ। यो नेपालमा मात्र होइन, यो संसारभरि नै। र यसले चाहिँ समग्र रूपमा मानिसहरूलाई भ्रम पनि पैदा गरिरहेछ। कस्तो भ्रम भने अहिले एआई भन्ने आएको छ, 10 जना मानिसहरू पनि छैनन्, 2-4 लाखजना मानिस देखाइदिन्छ। अझ म कायल छु, हेर्नुहोस् केमा कायल छु भने जो जनप्रतिनिधि आए पनि हामी नेपालीहरू त्यही भिड देखाउँछौँ। हामी जो आउँछ जहाँ देख्छौँ, व्यक्तिगत नाम लिँदैन, जुनै पार्टीको पनि नेपालीहरू उही अनुहार छ, चाहे त्यो कोही ठुलो नेता आउँदा पनि त्यही मान्छे त्यहाँ पुगेको छ। यसले के देखाउँछ भने उहाँहरूलाई आत्मबल बढ्छ, होइन, आत्मबल बढ्छ। उहाँहरूले गरेका नराम्रा कामहरू पनि अथवा केही छ भ्रष्टाचारहरू होइन, समाजमा उहाँहरूले गरेका कामहरू प्रत्यक्ष देखेको छ, यो भ्रष्टाचारी हो भन्ने थाहा छ मानिसलाई, तर भिडभाडमा उहाँहरू पनि भिड बनाइदिनुहुन्छ र त्यो व्यक्तिगत जो उठेको नेता छ, आहा मसँग त लाखौँ मान्छे छ भन्ने जुन उहाँहरूमा त्यो भ्रम छ नि, अहिले यो सामाजिक सञ्जालले त्यस्तै भ्रम पैदा गरिदिएको छ। मानिसहरू भिड देखिने होइन, त्यसले चाहिँ ओहो फलानाको यति फलानाको उति, यो वाहियात हो। यसरी भ्रम हामीले फैलाउनु हुँदैन। सामाजिक सञ्जाल भनेको चेतना भर्ने चिज हो। पहिले हामी किताब पढेर चेतना लिन्थ्यौँ, अहिले सामाजिक सञ्जालहरूमा होइन त्यस्तो किसिमको हामीले थट ल्याउनु पर्यो।
अब योसँग सम्बन्धित जोडिएको अर्को प्रश्न, पहिलो पटक मतदान गर्न लागेका युवाहरूको मनोविज्ञान कस्तो पाउनु भएको छ?
अहिले कस्तो छ भने पहिलो पटक जो मतदानमा जाँदै हुनुहुन्छ उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ। उहाँहरूको एउटा मात्र विचार छ, परिवर्तन चाहिँ चाहनुहुन्छ है। यो उहाँहरूमा एउटा भ्रम के पैदा गराइदियो भने यो हरेकतिरबाट यो जुन राज्य सत्ता जो चल्यो 2046 सालदेखि अहिलेसम्म त्यो गलत थियो भन्ने चाहिँ बनाइदियो, यो एउटा भ्रम गयो। त्यसले त्यो युवाहरू जो भर्खर भोट हाल्नेवाला छन्, जेनेरेसन जेड किन आयो त, यिनीहरूको विरुद्धमा आएको हो, जसरी तन्त्रहरू चाहिँ अन्त्य हुँदै भनौँ राणा शासन अन्त्य भयो, त्यसपछि पञ्चायत अन्त्य भयो, प्रजातन्त्र आयो 46 47, त्यसपछि जनयुद्ध भयो 62 63, त्यसपछि एउटा यो युग नै सकेर नयाँ युग आउँदैछ है भन्ने त्यो भ्रम पैदा गरिदिएको छ। सबै पार्टीका सबै नेताहरू चाहिँ यो भ्रमबाट उठ्नुपर्छ। र युवालाई म के भन्छु, तपाईँहरूले भोट हाल्दाखेरि यो व्यक्तिगत रूपमा है यस्तो यो चेन्ज हो, यो पुरै चेन्ज हुन्छ, कायापलट हुन्छ भन्ने कल्पना नगर्नुहोस्, किनभने त्यो वाहियात सोचाइ हो। हामीले भोट हाल्दाखेरि समग्र रूपमा सबै पार्टी एउटै हुन्, त्यो चाहिँ सोच्नुहोस्। कुनै पनि पार्टी नयाँ आएर त्यसले नयाँ गर्छ भन्ने, मैले नयाँ रुख लगाएर नयाँ फल्ने होइन, मैले मोरिङ्गा लगाउँछु, शीतल चिनी मेरो अभियान छ, शीतल चिनी नै फल्ने हो। यो देशमा जुन दल आए पनि प्रजातन्त्र मान्नै पर्छ, यो प्रत्येक नीति नियम संविधान मान्नै पर्छ, संविधानभन्दा माथि कोही पनि हुँदैन। र अर्को हाम्रो देशको संरचना कसैले बहुमत ल्याउँदैन। यहाँ जति म 151 इस पार भनेर हल्ला गरिरहेछन्, त्यो म युवाहरूलाई भन्छु त्यो हल्ला हो, कसैले ल्याउँदैन, बहुमत आउँदैन, किन हाम्रो संरचना नै त्यस्तै छ। भोलि जुन पार्टीसँग पनि मिलेर सरकार चलाउनुपर्छ तपाईँहरूले। त्यसैले युवाहरूलाई म के भन्छु भने मिलेरै चलाउने देखिन्छ सिनारियो त्यस्तो छ भने तपाईँ हामी हुल्लडमा लाग्नुहुन्न, हल्लामा लाग्नु हुँदैन। युवाहरू जो नयाँ उत्साहित हुनुहुन्छ भोट हाल्नुहोस् है, एकदम मजाले हाल्नुहोस्। तर तपाईँले के सोच्नुपर्छ भने मेरो ठाउँको लागि अथवा मेरो देशको लागि फलानालाई भोट हाल्यो भने यो योग्य छ। यो कुनै पार्टी दल या कुनै चिज कुनै हावा हामीले सोच्नु हुँदैन। हामीले सोच्ने भनेको यो योग्य छ अनि अध्ययनरत छ, यसले यो ठाउँलाई चिनेको छ, अनि यो भयो भने हाम्रो ठाउँको विकास हुन्छ, हाम्रो देशको विकास हुन्छ, राष्ट्रिय मुद्दालाई यसले उठाउँछ भन्ने तपाईँहरूलाई युवाहरूलाई लाग्यो भने तपाईँहरूले खुसी साथ त्यसैलाई भोट हाल्नुहोस्। तर उत्साहित भएर हावाको भरमा हुल्लडमा लागेर त्यो गर्न हुँदैन।
अब युवाको प्रसङ्ग चलिरहँदा म बसन्त गौतमज्यूलाई प्रश्न गर्न चाहन्छु, युवाले निर्वाचनलाई सकारात्मक बनाउने उपायहरू के कस्ता हुन सक्छन्?
युवाहरूले अहिले हेमन्त सरले पनि भन्नुभयो सामाजिक सञ्जाल र एआईको व्यापक छ नि प्रयोग, त्यसमा चाहिँ कतिपय भ्रम पैदा गर्ने, अर्काले कुनै बेला बोलेको कुरालाई अहिले ल्याएर जोड दिने, शरीर एकातिर छ होइन, टाउको एकातिर छ, बोली एकातिर छ होइन, अब हेर्नै नसक्ने कुराहरू पनि आइरहेछ नि त। अब फेक अब विज्ञप्ति निकालेको, चिठी पठाएको जस्तो कुराहरूदेखि लिएर एकदमै भ्रम पैदा गर्ने खालका कुराहरू आइरहेछन् सामाजिक सञ्जालमा। त्यसबाट युवाहरू सचेत हुनुपर्छ कि कुन आधिकारिक समाचार हो, कुन न्युज चाहिँ आधिकारिक हो, सत्य हो, अथवा कुन बेठिक हो, कसरी आइरहेछ, त्यो मिडिया चाहिँ कतिको आधिकारिक हो, कतिको विश्वसनीय हो भन्ने कुरा चाहिँ युवाहरूले चाहिँ ध्यान दिन जरुरी छ। हामी जस्तो मान्छे त कतिपय अवस्थामा भ्रमित भएका हुन्छौँ भने होइन, भने युवाहरूलाई चाहिँ अहिले अब लहरको, अहिले त एकदम जोस जागर लहर छ नि त, एउटाले केही भन्दैमा त्यसैको नबुझिकन कतिपय अवस्थामा चाहिँ भिडभाडमा हुलदङ्गामा परेर गोली खानु परेको अवस्था पनि छ नि त। त्यो चाहिँ त्यसो भएको हुनाले युवा एकदमै, युवाको जोस जाँगर एकदमै छ, त्यसमा साथसाथै होस र विचार पुर्याउनु पनि सँगसँगै जरुरी छ होइन। सामाजिक सञ्जालले एकदमै मान्छेलाई चाहिँ नकारात्मक कुराहरू पनि ल्याइरहेछ। यो यसको सही प्रयोग गर्यो भने, यसबाट सही कुराहरू लियो भने हामी सही तरिकाले अगाडि बढ्न सक्छौँ। तर नकारात्मक कुराहरूलाई र भ्रम फैलाउने गरी जसरी निर्वाचन आयोगले सुधार गर्नुपर्ने पक्षमा पनि सामाजिक सञ्जाल र एआईको दुरुपयोग अहिले जसरी भइरहेछ त्यसलाई चाहिँ एकदमै सकिरहेको अवस्था छैन। त्यसै गरेर यी कुराहरूमा चाहिँ एकदमै युवाहरू एकदमै सचेत हुन जरुरी छ कि नीति र कार्यक्रम, हेमन्तजीले पनि भन्नुभयो, नीति कार्यक्रम उम्मेदवार कस्तो हो भन्ने कुराहरू हेर्नुपर्छ। जबकि नयाँको नाममा कतिपय दल चार्दै 5-6 पटक उठेर फेरि नयाँ पार्टीबाट नयाँ भनेर आइरहनु भएको छ नि त। उहाँ चाहिँ के अब नयाँ लिपस्टिक लाउँदैमा के मान्छेहरू नयाँ भइहाल्छ त? युवा एकदमै कम उमेरको भइहाल्छ त? त्यस्तो त होइन नि त। अथवा उसको विचार के छ, नीति के छ, नयाँ के छ त भन्ने कुरा, नीति र कार्यक्रमहरू के छ त उसलाई चाहिँ देशलाई।
यहाँले नीति र कार्यक्रमको कुरा जोडिरहँदा मलाई यहाँ अर्को प्रश्न राख्न मन लाग्यो, दुवैजनालाई यो प्रश्न रहनेछ। अहिले हेमन्तराज काफ्लेज्यूले पनि व्यक्तिले के गर्छ गर्दैन र उसका कामहरू हेर्ने भनिरहँदा अहिले जति पनि उम्मेदवारहरूका घोषणापत्र आइरहेका छन्, ती घोषणापत्रहरूले के साँच्चीकै यहाँका विकासका मुद्दा, यहाँको स्थानीयका कुराहरूलाई समेटेका छन् त?
अब कतिपयले समेट्नु भएको छ, कतिपय समेट्नुपर्ने कुराहरूमा चाहिँ अझै पनि समेट्नुपर्ने अवस्था छ होइन। जस्तो अहिले वातावरणको कुराहरू छ, मानवाधिकारको कुरा छ, दण्डहीनताको कुरा छ, कानुनी शासनको कुरा छ, त्यत्रो द्वन्द्व व्यवस्थापन भयो, पीडितहरूले अहिले पनि न्याय पाएको छैन, त्यसलाई चाहिँ तार्किक शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनु पर्ने छ। र अर्को महत्त्वपूर्ण हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा सांसद भनेको, विधायक सङ्घीय सांसद भनेको नीति निर्माता हुन्। उनीहरू आफैले विकासको काम आफै प्रत्यक्ष संलग्न भएर गर्दैनन्। तर अहिले हामी जनता पनि के भएको छौँ भने बाटो पुल ल यिनीहरूले चाहिँ गरिहाल्छन् भनेर उनीहरूको कार्यक्षेत्रभन्दा बाहिरको कुराहरू विकास निर्माणको कार्यमा पनि कतिपय अपेक्षा छ भने उम्मेदवारहरूले पनि अब कहिले गरेको हो त्यो विकास निर्माणसँग जोडेर गर्नुभएको छ। निश्चय नै दलको बहुमतको सरकार त्यसमा चाहिँ कानुन बनाएर साधन स्रोतहरूको प्रयोग गरेर आफ्नो सरकार भयो भने कार्यक्रमहरू विकास गर्नुपर्ने उहाँहरू अप्रत्यक्ष रूपमा जोडिनुहुन्छ। मूलत सांसद भनेको त नीति निर्माण गर्ने विधायक हो नि त। त्यो विधायक अन्तर्गत गएर कार्यपालिका बन्छ होइन, त्यो कार्यपालिकाले गरेको काम कारबाही कानुन सम्मत छ कि छैन भनेर न्यायपालिकाले हेर्छ। भनेपछि हामीले पनि बुझ्नुपर्ने के छ त भन्दा सांसदको कति अधिकार छ होइन, उहाँहरूको कार्यक्षेत्र के के हो र त्यो अन्तर्गत उहाँहरूले के के कार्यक्रमहरू ल्याउनु भएको छ, नीति कार्यक्रमहरू भनेर ल्याउन जरुरी छ। र यो साथसाथै हेर्दाखेरि विगतमा उहाँहरूले ल्याएको घोषणापत्र कति कार्यान्वयन भए, हामीले त बिर्सने बानी छ कि नेपालीहरूको, अहिले नयाँको गुलियो कुराहरू सम्झेपछि विगतको एक महिना अगाडिको कुराहरू भुल्छौँ। तर हामीले के गर्नु जरुरी छ भने विगतमा उहाँहरूले ल्याएको घोषणापत्रलाई राख्ने, अहिले उहाँहरूले के घोषणापत्रमा के नीति कार्यक्रमहरू के त्यस्तो नयाँ ल्याउनु भएको छ, त्यसमा चाहिँ कति पुरा गर्नुभयो, पुरा भर्नु भएन भनेर अब मतदाताहरू पनि सचेत हुन जरुरी छ। अध्ययन गरेर यो भन्नुभएको थियो, यो भएन भने यो कसरी हुन्छ भनेर प्रश्न अब सवाल गर्ने खालको मतदाताहरू पनि सचेत हुन जरुरी छ।
हुन्छ, अब यो प्रश्नलाई धेरै लामो नबनाउँदै अब हेमन्तराज काफ्लेज्यूको पनि विचार लगाउँ। तपाईँलाई चाहिँ अलिकति फरक एङ्गलबाट यसलाई विश्लेषण गर्नुहोस्। एउटा युवाको हिसाबले यहाँ कार्यक्रममा युवा सहभागिताको हिसाबले यहाँ हुनुहुन्छ, समग्र युवाको प्रतिनिधित्व अहिले यो टकसोमा गरिरहनु भएको छ होइन? युवाहरूका मुद्दालाई चाहिँ उम्मेदवारहरूले कसरी विश्लेषण गरेका छन्?
अब नेपालको सबभन्दा ठुलो समस्या भनेको बेरोजगारी समस्या हो। त्यो बेरोजगार म आफै पढाउँछु, एउटा शिक्षक हो होइन, +2 सम्म पढाउँछु। मैले पढाएको पुस्तककै कारणले बच्चाले कहीँ जागिर खाएको मैले देखेको छैन होइन। लोकसेवा आयोगहरूमा लडेर खाने होला, तर उसले सिपमूलक शिक्षा त छैन। अबका जनप्रतिनिधिहरूलाई म के भन्छु भने युवाहरू बेरोजगारै भए, त्यो बेरोजगार भएकै कारणले हाम्रो देशमा यो स्थिति आएको हो। सबै कर्मचारी बन्न त बन्दैन, तर कल कारखानाहरू खुलेको भए, अवसरहरू देशभित्रै भएको भए, युवाहरू बाहिर नगएको भए, विदेश गएका युवाहरू एकदमै शोषित, पीडित, कति तनाव छ उहाँहरूलाई, आफ्नो घरसम्म बस्न पाउनु भएको छैन, बुवा आमासँग बस्न पाउनु भएको छैन, यहाँ आफ्नै बुवा आमाको चाहिँ मृत्यु भयो भने 3 दिनपछि आउनुपर्ने स्थिति छ। यो कुरालाई जब जनप्रतिनिधिहरू हामीले पठाउँछौँ, उहाँहरू भनेको चाहिँ विकास भनेर बाटो बनाउने, पुल बनाउने, घर बनाउने हिसाबले हामीले पठाउने होइन, हामीले उहाँहरूलाई नीति नियम बनाउने हिसाबले पठाउने हो। उहाँहरूले त्यहाँ नीति नियम बनाउँदाखेरि युवाका सवालहरू, युवा भनेको देशको खम्बा हो। जो जेनेरेसन जेड आन्दोलन भयो, जुन भयो नि, कुनै पनि आन्दोलन, चाहे 2007 सालको, 36 सालको, 46 सालको होस् अथवा तपाईँको चाहिँ 62 30, सब युवाकै then हो, युवाहरूले गरेका हुन्। र तिनी युवाहरूलाई हामीले एकदमै पहिलो प्राथमिकता कुनै पनि जनप्रतिनिधिले आफ्नो घोषणापत्रमा युवाको सवाल चाहिँ राख्नुपर्छ। मैले हेरेको छु तिनीहरूमा अहिले पनि उहाँहरूका घोषणापत्रमा त्यो विकासका कुरा, बसन्त सरले भनिसक्नुभयो, बाटो निर्माणका कुरा, पुल बनाएका कुरा, विद्यालयलाई मैले यो गरेको, तिनी कुराहरू आउनु हुँदैन। तपाईँहरूले प्रतिनिधि सभामा गएर मैले युवाका लागि शिक्षामा सिप हुनुपर्छ, शिक्षासँग सिपका कुरा जोड्नेछु। महेन्द्र बहुमुखी क्याम्पस छ, यसलाई हुन त कसैको हेरेँ मैले क्षेत्रीय स्तरको क्याम्पस बनाइनेछ भनेर लेख्नु भएको रहेछ, त्यो लेख्नुभयो, त्यसलाई कार्यान्वयनको लागि यहाँ बोलेर त भएन, त्यो त्यहाँ पठाएपछि तपाईँले बोल्नुहुन्छ भन्ने चाहिँ त्यो प्रष्ट चाहिँ देखिनु पर्यो, नीतिमा आउनु पर्यो।
नीतिमा आउनु पर्यो र त्यसलाई कार्यान्वयनमा लैजानु।
अब यो होइन कि कार्यान्वयनमा लैजानु पर्यो, त्यो उहाँको कामै, जनप्रतिनिधिको काम नै उहाँले चाहिँ नीति नियम ल्याउने काम हो क्या, हामीले बुझेका छैनौँ।
जस्तो बाटो यो ठाउँमा बनाउँछु भन्न नभनिकन यस्तो ठाउँमा गुणस्तरीय बाटो बनाउनको लागि नीति निर्माण गर्नेछु अथवा पहल गर्नेछु।
गुणस्तरीय यस्तो खालको यति वर्षसम्म यो बाटो बन्यो भने चल्छ। जस्तो हुलाकी राजमार्ग बन्यो, प्रत्येक वर्ष बनेको बनै हुन्छ, फेरि त्यहाँ कालोपत्रे फेरि हाल्नुपर्छ, यस्तो अवस्था आउँदैन। अब यस्तो नीति बनाइन्छ, 10 वर्षसम्म यो बाटो चल्छ है, यो बाटो बन्छ है भन्ने खालको हामी नियम बनाउँछौँ। 10 वर्षसम्म त्यो बिग्रियो यताउता भयो भने सम्बन्धित ठेकदारले फेरि गर्छ। त्यस्ता खालका ल्याउनु पऱ्यो। र युवाको सवालको कुरा गर्नुभयो, युवाहरूलाई निराश कहिले नबनाउनुहोस्। युवा भनेको देशको खम्बा हो, देश विकासको निर्माणको एउटा संवाहक हो। युवा फ्रस्ट्रेसन हुनु हुँदैन, युवा डिप्रेसनमा जानु हुँदैन। युवा भनेको एउटा शक्ति हो। त्यो शक्तिलाई प्रत्येक जनप्रतिनिधिले जसरी अहिले निर्वाचनमा अगाडि युवालाई नै झन्डा बोकेर दौडाउनु भएको छ नि, त्यो झन्डा बोक्नेसम्मलाई मात्र नसोच्नुहोस् कि उसको जीवन उपयोगी, उसलाई भोलि उसको पनि परिवार छ, उसका पनि घर छ, उसले पनि जीवन चलाउनुपर्छ भन्ने प्रत्येक जनप्रतिनिधिले सोचेर उसलाई थुप्रै अवसरहरू सिर्जना गरिदिने। हाम्रै देशभित्र उद्योग कल कारखानाहरू एकदमै कम छ, खोलिदिने, नयाँ नयाँ भनौँ सिपमूलक तालिमहरू दिने। र अहिले बाहिर गएका पनि त पीडित छन् नि, केही पनि सामान्य कुराहरू बाहिर गएर आउँदैन हो, त्रास भएछ, बाहिर गएकाहरू खुसी छैनन्।
अब झन् युद्धको कुराहरू चलिराख्दाखेरि युवाहरूमा एउटा त्रास
अहिले अब हिजै हामीले हेऱ्यौँ, इरानदेखि लिएर दुबईदेखि लिएर हरेक देशहरूमा नेपाली त छ, कतारमा नेपाली छ, अहिले त गोली हाना छ, रुवाबास छ। हामीले भिडियो कलहरू हेऱ्यौँ, रुएका भिडियोहरू हालेका छन्। त्यो कसले बनायो? यिनैले बनाएका हुन्। बाहिर जाने अवस्था रेमिट्यान्सबाट देश चलेको छ भनेर खुसी भएका छन्। तर अब म के भन्छु, रेमिट्यान्सकोतिर नलागौँ, युवा शक्तिलाई बाहिर गएर उनले काम गर्न सक्छन्, उनीहरू यहाँ पनि काम गर्न सक्छन्। अब हामीले जनप्रतिनिधिले चाहिँ युवालाई विशेष फोकस गरेर उहाँहरूको पहिलो मुद्दा चाहिँ युवामुखी हुनुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ। अब म कार्यक्रमको अन्तिम अन्तिमतर्फ आएको सङ्केत गर्दै केही छोटा प्रश्नहरू गर्छु र छोटै जवाफ दिन चाहिँ आग्रह गर्छु र म जान चाहन्छु बसन्त गौतमतर्फ। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति लुम्बिनी प्रदेशका अध्यक्ष हुनुहुन्छ। छोटो र केही महत्त्वपूर्ण चार पाँचवटा प्रश्न गर्छु, त्यसपछि सेम प्रश्नहरू युवाका प्रसङ्गमा चाहिँ हेमन्तराज काफलीज्यूले रहनेछन् र हामी कार्यक्रमलाई सक्नेछौँ। लुम्बिनी प्रदेशमा प्रतिनिधि सभा निर्वाचनको तयारीको कुरा यहाँले गरिसक्नु भएको छ, पर्यवेक्षण टोलीले गर्ने कामहरू पनि बताइसक्नु भएको छ, विगतका अनुभवका कुराहरू पनि गरिसक्नु भएको छ। त्यसो भए अब अहिलेको सन्दर्भमा जुन निर्वाचन पर्यवेक्षण समितिले छुटाउनै नहुने कामहरू, एकदमै ध्यान दिनुपर्ने कुराहरू सुझावका रूपमा यहाँले प्रस्तुत गर्नुहोला।
अब यसमा चाहिँ के छ भन्दा अब मतदान नजिकै आइसकेको छ हैन, अब हामीसँग धेरै दिन छैन। त्यो सन्दर्भमा कर्मचारीहरू खटनपटन गरेर आफ्नो मतदान केन्द्रमा जाने तयारी पनि गर्दै हुनुहुन्छ। हिजोदेखि नियुक्ति पत्र बुझ्नुभयो हैन। भनेपछि एउटा कुरा त के छ भन्दा निर्वाचनमा खटिने कर्मचारीहरू निष्पक्ष स्वतन्त्र रूपमा कार्य सम्पादन गर्न जरुरी छ। त्यसै गरी मतदान स्थललाई चाहिँ मतदान मैत्री, मतदाता मैत्री, अपाङ्ग, ज्येष्ठ नागरिक हैन, मैत्री वातावरणमा मतदान केन्द्रहरू सञ्चालन गर्नुपर्ने जरुरी छ। अबको दिन भनेको मौन अवधि र अहिलेको एकदमै संवेदनशील समय हो। दलहरूले जित हारको एकदमै प्रतिष्ठाको विषय बनाइरहनु भएको छ हैन। कतिपय चाहिँ यही प्रदेशमा पनि एकदमै ठुला दलका नेताहरूले जित हारको प्रतिष्ठाको विषय छ भनेपछि कतिपय दलहरूले चाहिँ फल्नो राजनीतिक दलको उम्मेदवारसँग त हामी कुरै गर्दैनौँ, तर फल्नोसँग हामी कहाँ कहाँ गइरहेछौँ भनेर समन्वय भइरहेछ भनेर प्रतिशोधपूर्ण कुराहरू पनि उहाँहरूले व्यक्त गरिरहनु भएको छ। भनेपछि यस्ता संवेदनशील विषयहरू, संवेदनशील क्षेत्रहरू हुन त सरकारले नै संवेदनशील, अति संवेदनशील मतदान केन्द्रहरू भनेर सुरक्षा व्यवस्था पनि खटाएको छ। तर पनि यस्ता कुराहरूमा चाहिँ यहाँले पनि भन्नुभयो सामाजिक सद्भावका कुराहरू, धार्मिक कुराहरू, त्यस्तै गरी उम्मेदवारले जित र हारलाई एकदमै लोकतान्त्रिक पद्धतिभन्दा पनि प्रतिष्ठाको विषय बनाउनु भएको छ। त्यो विषयका मतदान केन्द्रहरू देखि लिएर मौन अवधिमा हुन सक्ने अनियमितताका कुराहरू, चलखेलका कुराहरू पनि एकदम हामी हेर्छौँ। हामी पहाडी जिल्लाका, हामी यो लुम्बिनी प्रदेश छ, गौडा कुरेर मतदातालाई प्रभावित पार्ने काम पनि त्यही अवधिमा हुन्छ भनेपछि यस्ता कुराहरूमा चाहिँ रोक्न जरुरी छ।
त्यसो भए यो निर्वाचनलाई स्वच्छ निष्पक्ष बनाउनलाई सबैभन्दा ठुलो चुनौती के देख्नुहुन्छ अहिले?
यसलाई त अहिले त चुनौती यहाँले चाहिँ अब कैदीबन्दीहरू फरारी छन्, हतियारहरू पनि बाहिर छ हैन, मतदातामा एक खालको त्रास छ भनेपछि सुरक्षाको अनुभूति दिनुपर्ने दायित्व, म चाहिँ सुरक्षित तरिकाले मतदान गर्न पाउँछु भन्ने कुराको सुनिश्चितता आम मतदातालाई गराउनु पर्ने दायित्व एउटा चाहिँ राज्यको निर्वाचन आयोगको हो। त्यो चाहिँ सुनिश्चितता हुनुपर्छ हैन। त्यो बनाउने तपाईँ हाम्रो पनि हो, तर बढी दायित्वको हिसाबले राज्य र यस अन्तर्गतका निकायको हो। त्यसै गरी उम्मेदवारहरूले पनि प्रजातान्त्रिक संस्कार गरेर लोकतान्त्रिक पद्धति अवलम्बन गर्नुपर्छ, न कि घृणा फैलाउने र अर्को उम्मेदवारलाई चाहिँ एकदमै दुष्प्रचार गर्ने र उत्तेजना फैलाउने र भिडन्त गर्ने खालका कुराहरू उहाँहरूले पनि गरिदिनु भएन, होइन? त्यसै गरेर यस क्षेत्रमा संलग्न पर्यवेक्षकहरूले पनि कसरी भइरहेछ भनेर आफ्नो व्यावसायिक हिसाबले पर्यवेक्षण गर्न जरुरी छ र आम जनताले यस कार्य महान कार्यमा सहयोग गर्नुपर्ने जरुरी छ।
अब अन्तिम चरणको प्रश्नहरू हामी हेमन्तराज काफ्लेज्यूबाट लिन चाहन्छौँ। युवाहरू अहिले निर्वाचनप्रतिको जुन सक्रियता र सचेतताको कुरा पनि यहाँले जोड्नुभयो र युवाहरूलाई केही सुझावहरू पनि यहाँले दिइसक्नु भएको छ, सामाजिक सञ्जालको भ्रमको कुराहरू पनि गरिसक्नु भएको छ। अब लोकतन्त्र सुदृढ गर्न युवाले कसरी योगदान दिन सक्छन् त?
अब लोकतन्त्र सुदृढ गर्नका लागि युवाको सबभन्दा ठुलो चिज भनेको मतदान नै हो। भोट हाल्दाखेरि जब निर्वाचनमा तपाईँ जाँदै हुनुहुन्छ, यो एकदम पिकअप our पनि हो, एकदम सजिलो माध्यम, प्रजातान्त्रिक देशको सबभन्दा सजिलो माध्यम भनेको हामीले निर्वाचनमा गएर भोट हाल्नु नै हो। मैले युवाहरूलाई के भन्छु, तपाईँ चाहिँ यो निर्वाचनमा जाँदै हुनुहुन्छ भने एकदमै सोचेर हैन, आफूले एकदमै यो गयो भने यसले चाहिँ राम्रो गर्छ भन्ने तपाईँलाई लाग्यो भने तपाईँले भोट हाल्नुहोस्। र एउटा मात्र माध्यम भनेको चाहिँ निर्वाचन नै हो र युवा त्यहाँ गएर भोट हाल्नै पर्छ।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म चाहिँ के भन्छु भने अहिले पनि भन्छु, तपाईँ हामी भोट हाल्न जाँदैछौँ होइन, अब निर्वाचनको पिकअपमा छौँ, अब 3-4, 4-5 दिन मात्र बाँकी छ। हामी कसैको बहकाउमा लाग्न हुँदैन, कसैको पछि लाग्न हुँदैन, छिमेकीले भनेको भरमा हामीले भोट हाल्ने होइन। प्रत्येक नागरिकको आफ्नो आफ्नो अधिकार छ, किनभने हामीले यो फेरि निर्वाचन भर्खरै आयो आजै आयो भन्ने होइन, हामी प्रत्येक धेरै वर्षदेखि हामी निर्वाचनमा होमिएका छौँ। मेरो बुवाले पनि भोट हाल्नुहुन्थ्यो, मेरो आमाले पनि हाल्नुहुन्थ्यो, अहिले म छोरो छु, मैले पनि हाल्छु र मेरो छोरोले पनि हाल्छ। त्यसैले यो भइरहने निर्वाचन भनेको चलिरहने प्रक्रिया हो। हामीले एक अर्कामा मतभेद कति पनि नबनाऊ, कुनै पनि पार्टीको उम्मेदवार हाम्रा लागि बराबर हो। तपाईँ भोट हाल्न जाँदै हुनुहुन्छ भने तपाईँको विचार हो, तपाईँलाई जो पनि मन पर्न सक्छ, तपाईँले आफ्नो खुलेर आफ्नो तरिकाले भोट हाल्नुहोस्। र म के भन्छु भने अहिले भोट हाल्नुभन्दा अगाडि हामी लडेर झगडा गरेर विध्वंस मचाएर, अझ बाँके जिल्लाको त सबभन्दा राम्रो पक्ष भनेको सद्भावको सहर हो, हामी सबै छौँ यहाँ। मुस्लिमको पर्वहरूमा हिन्दू रमाउँछ, हिन्दूको पर्वहरूमा मुस्लिम रमाउँछ, यस्तो मिलेर बसेका छौँ। यस्तो ठाउँमा हामीले एकदमै संवेदनालाई एकदमै ख्याल गर्नुपर्छ। र म समग्र रूपमा सबैलाई बाँकेवासीलाई के भन्छु भने अब निर्वाचन एकदम अगाडि छ होइन, मुखमै आएको छ, यसलाई चाहिँ हामी सबैले सफल बनाउने हो, यसको कुनै पनि विकल्प छैन है। निर्वाचन हुँदैन गर्दैन, कतिपय यो प्रजातान्त्रिक लोकतान्त्रिक देश हो, अब विरोध गर्न पनि पाइन्छ, कतिपयले निर्वाचन हुनै दिन्न भनेर अब हल्ला खल्ला मचाइएको पनि सुनिन्छ, निर्वाचनै हुन्न भनेर मानिसहरूलाई निराश बनाएको पनि देखिन्छ। तर म के भन्छु, निर्वाचन हुनुपर्छ र भइरहेछ, हामी सबै लागेका छौँ। र भोट हाल्दाखेरि एकदमै ख्याल गरेर तपाईँले हालेको भोट भोलि तपाईँलाई पछुतो नहोस्, तपाईँलाई आनन्द लागोस्, मैले दिएको भोटको कारणले गर्दा आज मैले फलानु नेता पाएको छु भन्ने लागोस् भनेर म सबैलाई सन्देश दिन्छु। र फेरि के भन्छु, हेर्नुहोस् है, 21 गते भोट हालेपछि फेरि 22, 23, 24, 25 हामी सँगै हुन्छौँ, छिमेकमै बस्छौँ, यही बाँके जिल्लाभित्रै हुन्छौँ। कहिले पनि एक आपसमा तिक्तता हुने काम तपाईँ हामीले कुनै पनि काम नगरौँ, किन त्यो गरिसकेपछि फेरि भोलि त्यो अनुहार देखाउँदाखेरि हामीलाई नराम्रो लाग्न सक्छ। त्यसैले अहिले पनि तपाईँ हामीले के सोच्नुपर्छ भने हामी यही ठाउँमा छौँ, उही पुरापूर्वकालदेखि चल्दै आएको जिउँदाको जन्ती मर्दाको मलामी तपाईँ हामी नै हो। पार्टी राजनीति भला अर्को ठाउँमा होला भन्ने चाहिँ हामीले सोच्नुपर्छ। म यही सन्देश दिन चाहन्छु।
हुन्छ, अन्तिममा हामी बसन्त गौतमज्यूको पनि सन्देश लिन चाहन्छौँ।
यसमा त म के भन्न चाहन्छु भने सबैजनालाई यो मतदान प्रक्रियामा सरिक हुन र यस महान कार्यमा आफ्नो तर्फबाट सक्रिय भूमिका निर्वाह गर्न अनुरोध गर्छु। र यसमा सबै खाले अतिवादको अन्त्य गर्दै तपाईँले चाहिँ व्यावसायिक हिसाबले एउटा नागरिकको पनि कर्तव्य छ, सही तरिकाले यो महान कार्यमा सहयोग गर्नुपर्ने मतदाताको अधिक भूमिका छ, त्यसै गरी युवाको भूमिका छ, पर्यवेक्षकको भूमिका छ, निर्वाचन आयोग, राजनीतिक दल सबैले सकारात्मक भूमिका खेल्नको लागि अनुरोध छ। त्यति भनिरहँदा हामीले निर्धक्क भएर मतदान भनेको गोप्य मतदान हो। ऐ हेमन्तजीले पनि भन्नुभयो, श्रीमानले भनेको आधारमा, श्रीमतीले भनेको आधारमा, बुवाले भनेको आधारमा, गाउँले छिमेकीले भनेको आधारमा होइन, तपाईँको वर्मले दिएको छ त्यसैलाई योग्य ठहराएको उम्मेदवारलाई हाल्न पाउने तपाईँको अधिकार हो। कतिपय अवस्थामा चाहिँ मतदानलाई कसलाई हालेको थाहा हुन्छ, यसो हुन्छ, प्रेसरमा नपर्नुहोस्। तपाईँ निर्धक्क भएर, मतदान पनि मानव अधिकार हो। आफूले चाहेको उम्मेदवारलाई छान्ने, चुन्ने र चुनिने प्रक्रियालाई चाहिँ हामीले निर्धक्क भएर आफूलाई मन परेको, कसैको दबाव प्रभावमा परेर नगर्नुहोस्। यदि छ भने त्यस्तो प्रभाव दिनुभएको छ, आचार संहिता विरुद्धको कार्य गर्नुभएको छ भने कसैले पनि सम्बन्धित निकायमा उजुरी गर्नुहोस्, होइन, किनभने त्यसमा चाहिँ हामी पनि छौँ भन्दै यस महान कार्यमा सफल पार्नका लागि हिंसाजन्य कार्यहरूलाई विरोध गर्दै महान कार्यमा असल चाहिँ विधायकहरू छनौट गर्नलाई हामी सबै लागौँ। यसमा चाहिँ सबै सहयोगी भावना गरौँ भन्ने कामना गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, यो समय र संवादका लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि अवसरको लागि धन्यवाद, र सावित्रीजीलाई पनि।
ल, कृष्णसार एफएमलाई पनि धेरै धेरै धन्यवाद, विशेष धन्यवाद।
अब हामी कार्यक्रम इलेक्सन अपडेटको अन्तिममा आइपुगेका छौँ। आज हामीले निर्वाचन तयारी, पर्यवेक्षण, युवा सहभागिता, आचार संहिता र मतदाता सचेतना लगायत विविध विषयमा चर्चा गरेका छौँ। प्रतिनिधि सभा निर्वाचन 2082लाई लक्षित गर्दै आज हाम्रो कुराकानीमा उपस्थित हुनुभयो राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोग लुम्बिनी प्रदेश समिति अध्यक्ष तथा अधिवक्ता बसन्त गौतमज्यू र युवा अभियन्ता हेमन्तराज काफ्लेज्यू। यतिन्जेलसम्म हामीलाई सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै म प्रस्तुता सावित्री गिरी पनि बिदा हुन्छु। नमस्कार, फेरि भेटौँला।